Welcome and welcome back my another vlog each and everyone. Thank you so much always loving, supporting, sharing and watching my video. हजुरहरूलाई सुस्वागतम गर्न चाहन्छु मेरो अर्को एपिसोड 2 ब्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु पाक्किमबाट। अनि हजुरहरूलाई सिम्बोडियम र डेन्ड्रोबियम अर्किड अनि सिजनल अनि different variety of plant, indoor outdoor विभिन्न प्रकारको प्लान्ट फ्लावरहरू सोहरू देखाएपछि हामीहरू जेन हेरिसकेपछि जेन अब त्यही दिनको त्यही भिडियो हामी अझै ICAR National Research Centre of Orchid Pakyong सिक्किममा रहेको फार्ममा चाहिँ हामीहरू भिजिटिङ गर्दैछौँ। त्यो दिन हेर्नको लागि पाइने रहेछ। अनि हामीहरू जेन हेर्दै हेर्दै जाँदैछौँ। यहाँ माथि चाहिँ यति डिफ्रेन्ट यति डिफ्रेन्ट भेराइटी अफ डेन्ड्रोबियम अर्किडहरू सजाउनु भएको रहेछ। कलर भन्नुपर्दा चाहिँ यति बेसी, यति डिफ्रेन्ट, यति भेराइटी रहेछ अनि भनेर साध्य छैन। जति नेचुरल, जति आँखाले देखेको भन्दा क्यामेराले देखेको अलिकति त फरक हुन्छ, तर नेचुरल भनेको चाहिँ नेचुरलै हो। अनि आज चाहिँ म डेन्ड्रोबियम कलेक्सन, सिम्बेडियम अनि के कसरी प्रोसेसिङ हुन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ। आज आएर चाहिँ मलाई एकदमै खुसी लागेको छ। यहाँ चाहिँ सिक्किमको नक्सा देख्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ विभिन्न कलरको सिम्पल भाषामा भन्दाखेरि अर्किड सजाउनु भएको रहेछ, जहाँ चाहिँ बाटोमा हिँड्ने अनि फोटो खिच्ने ठाउँहरू। अर्किड त कुरै नगरौँ, देख्न सक्नुहुनेछ। अब यो अर्किडको पनि अब जस्तै हामीलाई त अर्किड भनेपछि डल्लैमा आउँछ, तर यो अर्किडको पनि एउटा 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 फुलको प्लान्टको नाम डिफ्रेन्ट हुन्छ। यो हजुर हामीलाई त्यति साह्रो ज्ञान छैन, तर पनि हेरियो बुझियो। अनि यहाँ फोटो खिच्ने सिनेरी फुलहरू पनि राखेको रहेछ। अनि सिक्किमको यो पान्डा होला हौ साता, केटाकेटीहरू पनि फोटो खिच्दैछन्। अर्किड चाहिँ अब तपाईँले जति देख्न सक्नुहुनेछ त्यति नै छ, यहाँ देख्न सक्नुहुँदैछ। अनि मैले भिडियोमा बोल्नु चाहिँ बोलेको थिएँ, तर ब्याकग्राउन्डमा गीत अनि प्रोग्राम चलिरहेको छ तल, त्यही कारणले मैले साउन्डलाई म्युट गरेर अनि मैले आफै रेकर्डिङ गर्दै हजुरहरूलाई सुनाइरहेको छु। अनि हजुरहरूले पहिलेको अर्किडको भिडियो यति धेरै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने गरिदिनु भएको छ। हजुरहरूलाई हृदयदेखि धन्यवाद, नमन, माया। अनि यो पनि मन परेछ भने सेयर गर्न नभुल्नुहोला। अनि नयाँ कोही कतै घुम्दै घुम्दै आउनु भएको छ भने सब्सक्राइब गरेर पनि गइदिनु होला। पहिलोचोटि भिजिटिङ गर्नुभएको छ भने this is Sikkimwali vlog. अनि हामी चाहिँ वरपर घुमेर चाहिँ हेर्दैछौँ। अनि यहाँनिर अफिसरहरू पनि यस विषयमा चाहिँ हेर्नु हुँदै थियो होला, सायद भिजिटिङ गर्नु हुँदै थियो के कस्तो छ भनेर होला सायद जस्तो लाग्यो। यहाँ चाहिँ डेन्ड्रोबियम कलेक्सनहरूको चाहिँ प्रोसेसिङ कसरी चाहिँ ग्रो गरिन्छ त्यही रहेछ। अब मलाई त्यस्तो साह्रो यसको बारेमा ज्ञान छैन, तपाईँहरूले बुझ्नुहोला। प्रायः चाहिँ कोकोनटको यसको मल युज हुँदो रहेछ। कोकोनट काटेर कोकोनटको पिठ, कोकोनटको एभ्रिथिङ मैले मजाले बनाउन पाइनँ, किनभने एकदमै छोटो समयमा हजुरहरूसँग सेयर गर्न पर्यो। हामीले चाहिँ अब त्यो अब एकचोटि म फेरि गएर बनाउने छु। हामी यो हेर्न पाउँछौँ भन्ने सोचेको थिएन, हामी चाहिँ ट्रेनिङ सेनिङ हुन्छ होला भनेर चाहिँ त्यही अनुसार गयो ढिलो ढिलो।
अब डेन्ड्रोबियमको यो अब कलेक्सन त कति भन्नु भन्नु हेर्नु होला। हाम्रो टिमहरू हामी आफू पनि हेर्दैछौँ। अनि यहाँ चाहिँ छलफल हुँदैछ क्या, बच्चाहरू चाहिँ एकदमै थियो नि त, अनि कोही चाहिँ फुल्न लागेको, कुनै के भएको, कुनै के भइरहेको हामीले देख्दैछौँ। अनि बाहिर जे जे जहाँ जहाँ चाहिँ आँखाले बाहिरदेखि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अर्किड फुलेर ढकमक्क सजाइरहनु भएको रहेछ। अनि यहाँ चाहिँ अफिसरहरूले चाहिँ अब सर्वे सायद यहाँनिर के हो चेक गर्नुहुँदै थियो होला सायद। अफिसरहरू त्यो दिन आउनु भएको थिएन, डक्टरहरू हुनुहुन्थ्यो अरे भन्ने सुनेको, हामीले चाहिँ चिनजान गरेनौँ। अनि यो हेरेर त अब के भन्नु र, कुनै शब्द छैन यो फुलहरूको बारेमा त। योहरू चाहिँ हामीले ल्याएन, किनेन, किन भन्दा चाहिँ हाम्रो चाहिँ एकदमै जाडो जग्गा भएको कारणले। अनि यहाँ चाहिँ यो चाहिँ जस्तै टनल अथवा ग्रिन हाउसभित्र हुने, बाहिर चाहिँ गर्नको लागि धेरै नै कठिन जस्तो लाग्यो मलाई। अनि उहाँ सरहरू अगाडि अगाडि, हामी चाहिँ पछाडिबाट यसो हेर्दै हामी पनि जाँदैछौँ। यति बेसी भेराइटी, यति बेसी भेराइटी, यति बेसी भेराइटी। तर मैले यो अर्किड, यो डल्लै अर्किडहरूमा चाहिँ जति अर्किड कलर यति बेसी डिफ्रेन्ट भेराइटी देखेँ, तर यो अर्किडहरूको मुखमा चाहिँ पिङ्क अथवा रेड दुईटा हुँदो रहेछ। खालि रेडमा छिरी छिरी भएको त्यो मात्रै मैले देखेँ। लु बाहिर यसको बाहिर कभरमा जस्तै भए पनि भित्र चाहिँ रेड, व्हाइट कलरमा चाहिँ हुँदैन रहेछ त्यस्तो। यति चाहिँ मैले योचोटि विचार गरेँ। अनि हामीले खुट्टै दुख्ने गरी चाहिँ हेऱ्यौँ हामीले। अनि कलर त अब के भनौँ र। अनि जहाँदेखि पनि यो अर्किडको त तारिफ गरेर सकिन्न, यति बेसी यति बेसी यति बेसी। सरहरू अवलोकन एकदम गर्नुहुँदैछ। र यो फ्लावरहरूमा प्रायः don't touch भनेर लेखेको थियो, तर प्रायःले टच गर्दै थियो, मैले पनि गरेँ। यसको मुखमा चाहिँ प्रायः जस्तो त रेड हुँदो रहेछ। हामी चाहिँ 4-5 घन्टा घुम्यौँ होला। जस्ट यसको मुनि पनि प्लान्टै प्लान्ट रहेछ, तर अब हामीहरू घुमेनौँ, गएनौँ, अल्छी लागेर। हेर्दा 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 यहाँ चाहिँ अझ चाहिँ बाहिरबाट पनि एकदमै ठुलो ठुलो अफिसरहरू, रिसर्च पर्सनहरू आउनु भएको थियो। अनि जम्मैले चाहिँ प्लान्टहरूको बारेमा रिसर्च गर्नुहुँदै थियो, कतिले सल्लाह दिनुहुँदै थियो, कतिले नोटिस गर्नुहुँदै थियो होला, कतिले के गर्नुहुँदै थियो।
कलरहरू देखेर चाहिँ अब जुनै कलर देखे पनि खाउँ खाउँ लाग्ने क्या। यहाँभित्र चाहिँ के भन्छ यो डेन्ड्रोबियमहरू चाहिँ धेरै नै प्रोसेस गरेर त्यसको ग्रोहरू गरेको देखियो। अर्किडहरू चाहिँ प्रायः जसो डल्लै फुलिसकेको क्या। अनि कति डेन्ड्रोबियमहरू चाहिँ यति साह्रो छिप्पिएर चाहिँ यति साह्रो हाइट भएको, कुनै त 10 फिटहरू जस्तो हाइटहरू रहेको थियो। हामीले भएभरको जस्तो त प्रायः जसो हेऱ्यौँ। अनि त्यहाँबाट चाहिँ हेरिसके पछाडि चाहिँ हामीहरू ओह्रालो ओह्रालो अब चाहिँ झर्ना लाग्यौँ। यो जति हेरे पनि सकिन्न रहेछ। लु हामी चाहिँ ओह्रालै लाग्यौँ भनेर चाहिँ अब यहाँदेखि अरू प्रोसेस गरेको ठाउँहरू पनि हेरौँ न त भनेर लाग्दैछौँ। अनि यहाँ चाहिँ बाटोमा चाहिँ जुन फार्म घुम्नुपर्ने त्यहाँ चाहिँ डल्लै के रहेछ, तल्लोपट्टि माथिल्लोपट्टि अर्किड फुलिरहेको अनि सजाउनु भएको रहेछ। अनि यहाँ चाहिँ डेन्ड्रोबियम अनि वाइल्ड अर्किड विभिन्न जति छ हजारौँ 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 डिफ्रेन्ट कलरहरू रहेछ। अनि यस्तो राम्रो प्रोसेसिङ गरेको होइन, जुन चाहिँ देखेर चाहिँ अचम्म अचम्म लाग्ने तरिकाको रहेछ। अनि हामी चाहिँ हेर्दै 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 हिँड्दै थियौँ। अनि अहिले चाहिँ हामी फेरि अर्कोतर्फ लाग्यौँ, त्यता फुलेको हेरिसकेर। अनि यहाँ चाहिँ सर्ट भिडियोहरू बनाउने पनि रहेछ होइन, त्यो पनि सक्यौँ। अनि यहाँ अर्किडहरू त जुनै देखे पनि त्यही मनपर्छ। अनि यो बेसी केटाकेटीहरू पनि फोटो खिच्नु वाक्कै भएर चाहिँ फोटो खिच्नु नानीहरू पनि मान्दै थिएन। अनि सबैजना हाँस्दै थियो। अब के गर्नु, लाउनु भएन, यति दुःख गरेर बनाएको कपिराइट दियो भने त गयो त हौ। अनि माथिल्लोपट्टि तल्लोपट्टि यो अर्किड देखेर चाहिँ होइन अब के भन्नु र। अब चाहिँ हामीहरू चाहिँ अब धेरै कलर देखेर चाहिँ वाक्कै भइसक्नु आँटिसक्यो भने जस्तो भयो। यहाँ व्हाइट कलर, पिङ्क, सबैभन्दा बेसी पपुलर फुल देखेको चाहिँ पिङ्क, रेड, येल्लो कलर देख्यो। अनि बिहोस होइन यो देखेर। अर्किड चाहिँ त्यो सजाएको देखेर चाहिँ कुनै खाले नभएको देखेर चाहिँ म छक्क छक्क पर्दैछु। अनि यहाँ पनि डेन्ड्रोबियमलाई चाहिँ प्रोसेसिङ गरेर कस्तो कलर दामी दामी अनि फुलेको रहेछ। कति चाहिँ फुल्दै गरेको, कति तपाईँको बच्चा बच्चादेखि बच्चा सिट कलरहरू चाहिँ साह्रै राम्रो फुलेको क्या। यसरी झुन्डाउनु पर्छ अरे, अब कसरी झुन्डाउनु। Oh my god, oh my god.
अनि यहाँ पनि देख्न सक्नुहुनेछ कति चाहिँ फुलिसकेर ओइलिसकेको रहेछ। हजारौँ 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 प्रकारको रहेछ यहाँ चाहिँ अर्किड, अब वाइल्ड अर्किडहरू यति भेराइटी यति भेराइटी, यो देखेर चाहिँ अब के भन्नु र। अनि यो डल्लो डल्लो झन्डाको जस्तोमा चाहिँ प्रोसेसिङ गरेको रहेछ। यस्तो दामी दामी कलरहरू, अनि साध्यै छैन। अब यहाँदेखि चाहिँ फेरि यो चाहिँ हाम्रोतिर पनि हुन्छ, यो चाहिँ लेटेस्ट फुलेको यस्तो बेसी, यो पनि दुईवटा कि तिनवटा हलमा रहेछ। वाक्कै लागेर चाहिँ बाहिर आउट। अनि बाहिर पनि जति देख्यो त्यति नै छ, जति देख्यो त्यति नै छ। अब अर्किडको त देखेर त साध्यै छैन, कति हेर्ने हेर्ने, कति कोपिला लाग्दैछ, कति फुल्दैछ। अनि हामीहरू हेरिसकेर चाहिँ अब प्रोग्रामतिर लाग्दैछौँ। अनि धेरै नै रहेछ नि त, धेरै प्रकारको प्लान्टहरू पनि रहेछ। अनि यहाँ चाहिँ लास्टमा चाहिँ यो चाहिँ फोटो फ्रेमहरू रहेछ सजाउनु भएको। यस्तै यस्तै ब्लग बन्यो। हजुरहरूलाई कस्तो लाग्यो मैले भोइस रेकर्ड गरेको? त्यति बेसी मलाई यो प्लान्टहरूको त ज्ञान छैन, अनि अर्किडहरूको पनि मैले जस्तो छ त्यस्तै देखाएँ। हजुरहरूलाई मन परेछ भने लाइक सेयर गर्न नभुल्नुहोला। अनि हजुरहरूले यति धेरै माया दिनुभएको छ, त्यसको लागि thank you so much. अनि कोही कतै घुम्दै घुम्दै आउनु भएको छ भने चाहिँ don't forget to subscribe my YouTube channel Sikkimali vlog. अनि यो चाहिँ ओह्रालो आएको बाटोबाटै, अनि दाहिने देब्रे भिडियो घुमाउँदै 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 आएको। अनि यो प्लान्ट, यो अर्किड, यो जम्मै फुलहरू देख्दाखेरि चाहिँ आउन मन लागिरहेको थिएन, तर पनि अब समय बितेको कारणले गर्दा हामीहरू चाहिँ घर फर्क्यौँ। अनि thank you so much. हजुरहरूलाई मन परेछ भने सेयर गरिदिनु होला भन्दै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते बाबा।